अब अहिले यिनै जो केशव स्थापितमा डिपुटी भएको महिलाको कुरा आइरहेछ, 80,000 तलब खाएर बस्छिन् भन्ने छ।
अँ
म यहाँ 150वटा किताब लेखेर मरेर 40,000 खान्छु, अब उनीहरू महिनाको 80,000 खाने अरे।
उम्,
ल, के आधारमा मान्छेलाई विज्ञ राख्छन् त्यहाँ? कस्तो चाहिँ विज्ञ हुन्छ? फल हामीले फोहोरमा भोग्नु पर्यो नि, यस्तै विज्ञ राखेर त हामीले यो फल भोग्नु परेको छ नि त।
उम्। अब त कुहि नै सकेको छ डाक्टर साहब फोहोर त।
अनि कुहिनु मात्रै अहिले तपाईँ हैजाले पक्रेको छैन नि त अहिले यो चिसोले गर्दा, नत्र यहाँ कोभिडभन्दा खतरनाक हुन्थ्यो यो।
उम्, उम्,
यहाँ माओवादीमा हुँदासम्म गलगिद्ध खाएका छन्, ढ्याउ भइसकेपछि फेरि एमालेमा आएका छन्।
उम्,
यी त नमक हराम हुन् यिनीहरू। समय रहेको भए मलाई लाग्छ केशव स्थापितको नाम पनि ओलीले फिर्ता गरिदिन्थे। रेणुले त सन्यास लिनुपर्ने वास्तवमा। नोकर हुँ नेपाली जनता, एउटा मन्त्रीमाथि 1 अरबको खर्च हुन्छ, त्यसको बाबुले दिन्छ त्यो खर्च? त्यो त हाम्रो करबाट जान्छ। हाम्रो फोहोर नउठ्ने, हामीले पानी पिउनु नपाउने, अनि उसका चाहिँ लोग्ने स्वास्नी छोरी बुहारी हो त्यो के हो केटा हो भनिदिएको, उसका लागि बोलिदिएको भाइ म त मेरा लागि बोल्दै हो र।
उम्,
यो राजनीति नै यस्तो चिज हो जहाँ स्थायी शत्रु हुन्छ, स्थायी मित्र हुन्छ, अन्त कहीँ पनि त्यस्तो हुँदैन। आफै गगन थापाले भनिराखेका छन् नि, यो नगरपालिका नहुनुको, मेयर नहुनुको पीडा हामीलाई भयो भनेर। अनि काठमाडौँमा मात्रै त्यो पीडा हुन्छ, चितवनमा हुँदैन, डडेलधुरामा त्यो पीडा हुँदैन, झापामा त्यो पीडा हुँदैन।
उम्,
त्यहाँ प्रचण्डको छोरीको लागि हो, त्यस कारण त्यसलाई जीवन मरणको विषय बनाए।
उम्,
चितवनमा चाहिँ कमसेकम 20 वर्षसम्म माओवादीको झोलीमा हँसिया हतौडामा काङ्ग्रेसले भोट हाल्नु पर्यो भने त तिनीहरूको लागि त्यो त आत्मघात हो नि त।
उम्। डाक्टर साहब स्वागत छ तपाईँलाई टिभीमा।
ल धन्यवाद।
डाक्टर साहब, चुनावी हिसाबमा यसरी विभिन्न उम्मेदवारलाई व्यक्तिगत हिसाबमै आक्षेप लगाउने कुरा, जस्तै भर्खरै केशव स्थापितलाई एउटा कलेजको कार्यक्रममा एकजना महिलाले अथवा एउटा युवतीले गरेको प्रश्नमा जङ्गिएर केशव स्थापितले गरेको प्रतिकार अथवा चाहिँ यो जुन मिटुको कुरा नै व्यक्तिगत भनिएकै छ, यो कुरा लक्षित हो अथवा चाहिँ किन यसरी भइरहेछ, हजुरले यसलाई कसरी लिनुभयो?
होइन, यो चाहिँ अहिले नेपाली समाजमा मान्छेलाई, राजनीतिलाई, नेतृत्वलाई, सेलिब्रेटीहरूलाई ड्यामेज गर्ने एउटा दौर चलिराखेको छ। त्यस कारण एउटा दृष्टिकोण आवश्यकता छ भन्ने जस्तो मलाई अहिले लागिरहेको छ। त्यो भनेको चाहिँ के भने घटनाहरूलाई, चिजहरूलाई, व्यक्तित्वहरूलाई, सेलिब्रिटीहरूलाई, कमी कमजोरीहरूलाई कसरी हेर्ने, योमा हामीले अब डिबेट गर्नु पर्यो। र मैले के भन्दैछु भनेदेखि कमजोरी नभएको त कोही पनि मान्छे हुँदैन,
स्थापितले प्रतिक्रिया दिने कुरा मैले पनि त्यो लेडीलाई त्यसै गरी एउटा चाहिँ आरोप लगाएँ भने के हुन्छ भन्ने कुरा प्रश्न उत्तर गरिदिए।
त्यसको अर्थ छ। तर जुन शैली उनको आयो त्यसको अर्थ छैन नि त। उनी त नेता हुन् नि त, उनी त नगर पिता बन्दैछन् भोलि, उनले त संयमित हुनु पर्यो। उनले त तपाईँको असन्तुष्टि, जे आरोप म माथि लाग्यो यसको लागि म क्षमा प्रार्थी छु, तर यसको वास्तविकता यो हो, यसलाई सत्यापन गरियोस् भनेर म सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु। पुष्टि भयो भने जुनसुकै सजाय खप्नको लागि तत्पर छु। योभन्दा अरू भन्ने अधिकार उनलाई छैन।
त्यति भनेर भइहाल्थ्यो।
त्यति भए विषयले अर्को मोड लिन्थ्यो। नम्बर 1 म यो भन्न चाहन्छु। नम्बर 2, मान्छेलाई ड्यामेज गर्ने दुराशयबाट उठाइएका प्रश्नहरूको पक्षमा पनि म छैन। जब आवश्यक पर्यो अनि तेर्स्याइदिइहाल्छ। जस्तो मैले भनिसकेँ नि, अब यो एउटा सिक्री चोरलाई बर्बाद गरे यिनीहरूले, भोलि अर्को घडी चोरलाई बर्बाद गर्नेवाला छन् यिनीहरूले, बाख्रा चोरको कुरा छ फेरि यहाँ, गगन थापाको भोलि यही हुनेवाला छ, महराको यही हुनेवाला छ, केशव स्थापितको भइ नै राखेको छ, बाबुरामसँग पनि जोडे हिजो एक थरीले, बादलको कहिले पनि यो टुङ्गिँदैन। अनि तर पम्पा भूषालमाथि यो प्रश्न आउँदैन त। यी सुतेर बसेकाले त्यो बेला कहाँ थिए? पम्पा भूषाललाई यो आरोप लाग्दैन? त्यस कारण यो छानी छानी मान्छेलाई कत्लेआम गर्ने जुन दुष्प्रवृत्ति नेपाली समाजले अवलम्बन गरिराखेको छ, मलाई यसमा ठुलो खेद छ।
सबैलाई लागु हुने कुरा रहेछ नि त यो त, एक न एक समयमा।
मैले भने नि, मैले भने तपाईँ भन्न सक्नुहुन्छ कि तपाईँ कमजोरी बिनाको पत्रकार होला, तपाईँ भन्न सक्नुहुन्छ पत्रकारले ब्ल्याकमेल गर्दैन?
मजाले
पत्रकारमा यो आरोप छैन, ऋषि धमलामाथि यो आरोप छैन, को माथि यो आरोप छैन मलाई भनिदिनु त।
हो त।
ऋषि यो रवि लामिछानेमाथि यो आरोप छैन, को माथि आरोप छैन? रमेश परसाईमाथि यो आरोप छैन, को माथि यो आरोप छैन मलाई भनिदिनु त।
रविन्द्र मिश्रमाथि आइरहेको थियो।
अनि रविन्द्र मिश्रमाथि यो आरोप छैन? त्यस्तो पनि मान्छे हुन्छ संसारमा। विद्या भण्डारीमाथि यो आरोप छैन, केपी ओलीमाथि यो आरोप छैन, शेरबहादुरमाथि यस्तो आरोप छैन। कतिवटी देखाइदिउँ म शेरबहादुरको पछाडि छैन आरोप। यस्तो हावादारी फाल्तु कुरा गर्दै हिँड्ने हो, यो विषय नै होइन। यो विषय हो भने एन मौकामा मान्छेलाई कत्लेआम गर्ने हिसाबले यो आउनु हुँदैन। अब कोही राजदूत भयो, ती प्रश्न उठाइदियो, मरिमरि बिचरा एउटा क्यारियरमा गइरहेछ, ती चाहिँ त्यो दसैँको मौलो बनाइदिने, बल्ल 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 उसले एउटा प्रहरीको डिआइजी प्रमोसन ऊ बिचरा नवराज सिलवाल ती सिद्ध्याइदिए। 30 वर्ष लगाएर कमाएको फुली हो नि उसको बिचरा, हेर्नु त के हाल गराइदिए। अब यसको असर हेर्नुहोस्, उहाँ चाहिँ ललितपुरबाट निर्वाचित भएर आउनुपर्ने थियो, एउटा एमालेको नेता लगेर एउटा पुलिसको अधिकृत लगेर खन्याइदिए, उसको क्यारियर चौपट भयो। के गर्न सक्यो बिचरा त्यो नवराज, एउटा एमपी भयो, सिद्धियो कथा।
अब के गर्लान् अब झन्?
अब के गर्नु अब भने नि, सिद्धियो नि त कथा। अब त्यहाँ एउटा अब अप्रासङ्गिक यो एकदम घातक छ। यो खोज्दै लग्यो भने हरेक मान्छेमाथि यस्तो किसिमको, लेनिनले पहिल्यै भनेको छ, गल्ती नगर्ने मान्छे हुँदैन, गल्ती नगर्ने भगवान् मात्रै हुन्छ र त्यो हुँदैन। आज मैले एउटा स्ट्याटस देखिरहेको थिएँ, धार्मिक चिन्तन भनेको यस्तो कुरा हो, धार्मिक अभिप्राय भनेको यस्तो कुरा हो जसले अथवा आध्यात्मले कहिल्यै पनि मान्छेमाथि चिन्तन गर्दैन, जहिल्यै पनि परमात्मामाथि मात्रै चिन्तन गर्छ। चिन्तन गर्नुपर्ने हामीले विज्ञानलाई हो, विज्ञानले मात्रै मान्छेको जीवनलाई खुसी र सुखी बनाउँछ। म स्तब्ध भएँ त्यो हेरेर। र आध्यात्मपट्टि मान्छेको आकर्षण बढेको बढे किन भयो भने त्यसको पछाडि सत्ता लाग्यो, सत्ताले त्यसलाई संरक्षण। अब अहिले भारतमा हेर्नु न, अहिले त भारतमा पुरा राजनीति र धर्म जोडिएका छन् र धार्मिक आधारमा राजनीति गरिँदैछ। यहाँ पनि कतिले भन्ने गरेका छन् धर्म र राजनीतिलाई जोड्नु हुँदैन, धर्मलाई अलग बाटोमा जान दिनुपर्छ, राजनीतिलाई अलग बाटोमा जान दिनुपर्छ। त्यसलाई जोडियो भनेदेखि अनि त्यसले चाहिँ एउटा वितण्डा खडा गर्छ समाजमा। यस्तो गम्भीर कुरामा त नेपाली समाज बहस गर्न तयार छैन नि। खालि को कोसँग हिँड्यो, को कोसँग मिटु भयो, को कोसँग उइटु भयो, कसको के भयो, त्यस्तो नभएको को छ भने समाजमा? खालि यो खेदजनक छ। यो एन मौकामा मान्छेलाई कत्लेआम गर्ने क्या, भेरी ब्याड थिङ। यो गर्नै हुँदैन मैले देख्दा, यो रोक्नुपर्छ अविलम्ब र उपयुक्त एउटा प्रक्रियाबाट यस्ता कमी कमजोरीलाई कसरी चाहिँ व्यवस्थित गर्ने। किनभने वेस्टर्न सोसाइटीमा के भयो भन्दाखेरि यो कुरा बढी हाबी छ त्यहाँ र उनीहरूले एक तहमा पुर्याएका छन् यो कुरालाई। हामी चाहिँ सङ्क्रमणकालमा छौँ। अब यो त मानवीय प्रवृत्तिको कुरा हो, विपरीत लिङ्गको आकर्षण भनेको त यो त मानवीय प्रवृत्तिको कुरा हो, यो त ह्युमेन हो यो त।
आकर्षणको कुरा हो।
अब यसमा तपाईँ भन्नुहोस् न ल, अब तपाईँ नाङ्गा तस्बिरहरूको आदान प्रदान केटाले भन्दा केटीले बढी गरेको हुन्छ, हुँदैन? तपाईँ सोसियल मिडियामा जानुहोस्, यो किसिमको चिन्तन केटाको भन्दा केटीको बढी देख्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ तपाईँ? यो त ह्युमेन हो। अहिले नै तपाईँ सोसियल मिडिया गएर चेक गर्नुहोस्, त्यो नग्नता केटाको भन्दा केटीको बढी प्रदर्शित हुन्छ। किन हुन्छ त? त्यो जबरजस्ती भएको हो त? त्यो केटाहरूको आँखा नग्नतामा हुन्छ, त्यो कुरा मैले माने, तर उनीहरू नाङ्गिन किन तयार छन्? यसबाट उनीहरूले पनि आफ्नो नग्नतालाई मार्केटको विषय बनाउन चाहँदा रहेछन् भन्ने कुरा त आयो होला नि त।
प्रमाण
अनि यो दोष कसलाई दिने त? पुरुषलाई दिने, महिलालाई दिने, समाजलाई दिने, विचारलाई दिने, सिद्धान्तलाई दिने, राजनीतिलाई दिने, कसलाई दिने? त्यो बहसको एउटा विषय हो। तर यहाँनिर चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के भने ऐन मौकामा मान्छेलाई बलिको बोको बनाउनु बहादुरी हुँदैन। अब महरालाई सिद्ध्याइयो, के पायौँ त हामीले? अब त्यो सिक्री चोरलाई सिद्ध्याइयो, के पायौँ त? भोलि केशव स्थापितलाई सिद्ध्याउँछौँ, के पाइन्छ त? पर्सि गगन थापा टाउको उठाउन सक्दैनन्, के हुन्छ त? तपाईँलाई हुँदा मलाई स्वाद लाग्छ, किनभने मान्छे जन्मजात परपीडक हुन्छ। हिलामा मान्छे पछारियो भने सेम्पेथी दिँदैन नि, हाँस्छ पहिला। ऊ हिलामा पछारिरहेको छ, तपाईँ हाँसिरहनु भएको छ, त्यस्तो हुन्छ। तर यही मानवीय स्वभाव हो मान्छेको क्या। फेरि आफ्नो पछारियो भने उसलाई एकदम फेरि चित्त दुख्छ उसको, हो भन्ने हुन्छ।
तर यो केसमा स्थापितले चाहिँ आफूले आफूलाई नै विवाद बिनाको स्थापितै हुँदैन भने अलिकति मान्छेलाई उचाल्ने काम चाहिँ गरेका हुन् त।
होइन, उनको शैली ठिक छैन, किनभने उनी चाहिँ अब म पहिल्यैदेखि भनिरहेको छु,
पूर्व मेयर हुन्, हजुरले देख्नु भएको छ उहाँको काम अथवा उनको नेताको कुरामा थाहा छैन हजुरलाई?
होइन, मेयर र मन्त्री त प्रेमले मन्त्री छन्, के मेयर सेयर भन्नुहुन्छ, जो जे पनि हुन्छ यहाँ।
ऊ अहिले काङ्ग्रेसले नै चितवनकैलाई चाहिँ तिमीलाई गृह राज्य मन्त्री दिन्छु भनिरहेको छ, अर्को एउटा राजदूत दिन्छु भने सबै पदहरू लेनदेन आदान प्रदान छन् भन्ने कुरा त्यही हो नि त।
हो भन्
ऊ प्रकाशमानले स्वास्नीसँग मेयरसँग साटेको रहेछ भन्ने कुरा त पुष्टि भएको त। अब तपाईँ त्यसरी जितेर आइन्, लो मानिलिउँ के सदिच्छा सिंह कि के नाम थियो नि, जितेर आइन्, अनि के त के बहादुर सिर्जना के बहादुरी हुन्छ त अनि त्यो?
सिर्जना सिंह
उनीहरूले चाहिँ साटफेर गरेर विचार सिद्धान्तसँग साटफेर गरेर परिवारको विरासत लिएर आइरहेछन् भने उनीहरूले के सम्मान पाउँछन् भोलि?
ससुरादेखि श्रीमानसम्मको राजनीतिलाई मैले उँचो पारेँ, त्यही भएर म अब समाज बनाउन आएको हुँ भनेर उहाँको त एउटा छ नि स्लोगन।
होइन, उनलाई केही भन्नु छैन। उनी मैले मेरो उनको उनीसँग यहाँ भेट पनि भयो, यी जम्मैभन्दा मलाई अलिकति शीलशाली उम्मेदवार लाग्यो मलाई सिर्जना सिंह, किन कुलकी बुहारी हुन्, त्यो पक्ष उनको बलियो छ। तर प्रवृत्ति कस्तो छ त? अब यहाँ सिर्जना सिंहको मात्रै कुरा होइन नि त, यहाँ आर्जु देउपाको कुरा छ, भोलि बहादुर देउपाको कुरा आउँछ, पर्सि अर्काको कुरा आउँछ, निपर्सि अर्काको आउँछ। अनि जो त्यागी इमान्दार निष्ठावान कार्यकर्ताहरू हुन्छन्, कमल कोइराला कहाँ पुग्छन्, भीमबहादुर तामाङ, बलबहादुर राईको के हालत भयो, शैलजा आचार्य कसरी डिप्रेसनमा पुगिन्, राप्रपा नै कमल थापाले कसरी सिद्ध्याए, त्यहाँ त पद्मसुन्दर लावतीलाई कसरी रोएर राखे कमल थापाले। पद्मसुन्दर लावती भनेको कमल थापाभन्दा जुनियर हो र लिङ्गदेनले। म राजेन्द्र लिङ्गदेनमा ठ्याक्कै पद्मसुन्दर लावतीको अनुहार देख्छु। पद्मसुन्दर लावती तपाईँलाई मन पर्ला नपर्ला, तर एउटा राजनीतिक ध्रुवको मान्छे थियो नि त। तर कमल थापाको त पद मात्रै हो नि, माइनस पद कमल थापाको के छ र? त्यो पद पनि जसले दियो त्यसलाई नै सत्तो शराब गर्छन् अहिले। कमसेकम जे भए पनि यति गर्यो मलाई, म एउटा फुटपाथको मान्छेलाई यहाँसम्म ल्याइदियो, नेपालको राज संस्था थियो र म थिएँ, यो हो नि त कुरा। तर होइन, वीरेन्द्रको वंश विनाशको पनि खोजी नीति गर्नुपर्छ, किन भाइ दाइ मार्ने यही हो भनेपछि त यो त माओवादीले पनि भनेको थिएन। बाबुराम जस्तोले कान्तिपुरमा लेखेका थिए, वीरेन्द्रसँग हाम्रो अघोषित कार्यगत एकता थियो, किन उनी देशभक्त राजा थिए। ल हेर्नु त, उच्च मूल्याङ्कन, बैरीको पनि मान्छेले उच्च मूल्याङ्कन गर्नुपर्छ भनेको यो हो नि त। जब रामायणमा रावणको अन्तिम दिन आयो, त्यसपछि रामले भने जाऊ, रावणको अन्तिम बेला भयो, केही भन्नु छ सोध, शिक्षा केही लिनु छ लिएर आऊ भने लक्ष्मणलाई। लक्ष्मण छक्क परे, आफ्नो सबभन्दा ठुलो शत्रुसँग गएर मैले शिक्षा लिएर आउनुपर्ने, यो कस्तो हो दाइ? उनले भने हामीसँग शत्रुता पो रावणको थियो, तर यो मान्छे त विलक्षण हो, विराट हो, त्यस कारण जाऊ। अब ऊ त आज्ञाकारी थिए, दाजुको प्रति उनको साह्रै ठुलो आस्था र अनुराग। गएपछि रावणजी के छ अन्तिम कुरा, म शिक्षा लिन आइरहेको छु भनेपछि उनले चाहिँ दुईटा कुरा भनेका छन् त्यहाँ रावणले। थाहा छ लक्ष्मण, रामको यसमा किन विजय भयो, मेरो किन पराजय भयो? एउटै कारणले गर्दा म पराजित भएँ, राम विजयी भए। किनभने रामसँग तिमी जस्तो भाइ थिए, मसँग तिमी जस्तो भाइ भएन, विभीषण जस्तो द्रोही चाहिँ भाइ मेरो भयो, त्यसकारण म हारेँ। पहिलो कुरा यो। अर्को कुरा तिमीलाई म भन्छु, कहिल्यै पनि आजको काम भोलिलाई नराख्नु। मलाई लाग्थ्यो यत्रो सुनको लङ्का, यसलाई मैले सुनको बनाएँ, अब मलाई यहाँबाट स्वर्गसम्म जाने सुनको सिँढी बनाउला भन्ने मलाई लागिराखेको थियो, तर मैले त्यो काम भोलि गरौँला पर्सि गरौँला भन्दा भन्दै मैले गर्न सकिनँ। त्यसकारण तिमीलाई मेरो अर्ती के छ भने कहिल्यै पनि आजको कामलाई भोलि नभन्नु, गरिहाल्नु। हवस् भने लक्ष्मण त्यहाँबाट बिदा भए। त्यसकारण भनिएकै पनि के छ भने गुरुकै पनि कमजोरी छ भने देखाइदिनुपर्छ, शत्रुकै पनि राम्रो कुरा छ भने भनिदिनुपर्छ, प्रशंसा गर्नुपर्छ। अब यहाँ त कसरी कसलाई सिद्ध्याउने, कसरी कसलाई बर्बाद गर्ने, मान्छेलाई बर्बाद गर्ने पनि बहादुरी हुन्छ, तपाईँलाई सिद्ध्याउने पनि म कहिलेकाहीँ म बिस्तारै म अहिले रिग्रेट्स पनि गर्छु कतिपय कुरामा। मान्छेलाई केही कुरा भनिदियो भने एकदमै पीडा हुन्छ नि त। त्यसकारण शास्त्रले के भन्छ भनेदेखि सकेसम्म कम बोल्नु, टु the last कम बोल्न, सकेसम्म कम बोल्नु, भर्सक बोल्दै नबोल्नु, बोलिहाले पनि मान्छेलाई चाहिँ बिजाउने गरी नबोल्नु।
नबोल्नु,
अब तर मेरो कुरा गर्दा त बाध्यता मेरो के छ भने मेरो टपिक नै आलोचनात्मक, त्यो बिजी नै।
कता कता बिजिहाल्छ कि भन्ने कुरो।
अब केही गर्दा पनि किन तपाईँ यो फोहोर किन मैले भनिदिनु पर्यो,
चस्स भइगयो मान्छे।
च्वास्स भइगयो। यो फोहोर किन भन्ने बित्तिकै विद्यासुन्दरले मलाई भन्यो भन्ने ठान्ने भए, पानी आएन भन्ने बित्तिकै अर्को कुनै के चौधरी भन्ने मन्त्री छन् तिनले भन्ने भयो, बाख्रा भन्ने बित्तिकै गगन थापा आउने, घडी चोर भन्ने बित्तिकै अर्काको चित्त दुख्छ, सिक्री चोर भन्ने बित्तिकै अर्को, प्रचण्ड भन्ने बित्तिकै रेणु। अब के गर्नु त मैले? अब यो नभनु श्रोतालाई स्वाद लाग्दैन, किन राजदूत हुने बाटोमा गएछ सुरेन्द्र केसी भन्ने।
भनिहाल्छ।
राष्ट्रपति कार्यालयमा अस्ति एउटा फङ्सनमा गएको थिएँ, ओहो डाक्टर साहब अलिकति मधुर मधुर हुनुभएको थियो, यो पो कारण रहेछ भनिदियो एउटाले, चुप लागेँ म। यस्तो छ यहाँ।
त्यसो भए डाक्टर साहब, अघिको हजुरको इक्जाम्पल लिएर हाम्रो सृजना सिंह र केशव स्थापित अलिक चर्चामा रहनुभयो। सृजना सिंहको एउटा पारिवारिक पृष्ठभूमि र नातावादको कुरा र केशव स्थापितको विभिन्न कन्ट्रोभर्सीको कुराले कसले पल्ला भारी हान्ला, यसो के छ यो अवस्थामा एनालाइसिस
होइन त्यो त अब मैले देख्दाखेरि होइन, अब चुनौती यो यस्ता कुराले केशव स्थापितलाई असहज हुने जस्तो देख्छु म।
चुनौतीका हिसाबमा कसको के कसो देखिन्छ?
अब जुन एउटा गृहिणी स्वभाव र कुलको पैदाइसीको हिसाबले त्यो बेनिफिट सिर्जनालाई जाने देख्छु। तर जसरी अब स्वास्नीवादी सिद्धान्तबाट उनी आइराखेकी छिन्, त्यो स्वास्नीवादले उनलाई पनि घात गर्छ भन्ने जस्तो लाग्छ मलाई। किनभने लामो समय त वास्तवमा म निष्क्रिय थिएँ भन्ने कुरा त उनले नै भनेको छ।
हो,
यो अवधिमा जस्तो मलाई कुरा गर्दा कसलाई बनाउनु त अनि हाम्रो त यो बाध्यता हो भन्ने कुरा गरे एकजना काङ्ग्रेसको कार्यकर्ताले। मैले भने अब त्यो खड्गी के नाम रे तिनको डिपुटी हरिपर्वैलाई त प्रमोट गरिदिएको भए भइहाल्थ्यो त, उनी खड्गी परिवारकी थिइन्, काङ्ग्रेसकी प्रतिबद्ध कार्यकर्ता हुन्, 4 वर्ष मेयरको रूपमा गरी पनि सकेकी थिइन्, हाजिरी जवाफै दिउँ भने त अब सिर्जनालाई त अप्पर हाउसमा लगेको भए पनि त भइहाल्थ्यो नि।
हरिप्रभा हो। त्यो राम्रो हुन्थ्यो होला होइन।
त्यस्ताहरूको लागि त अप्पर हाउस हो, लानै पर्ने अवस्था आयो भने। हुन त म यो स्वास्नीवादी सिद्धान्तको त आउटराइट विरोधी छु, त्यो यिनका स्वास्नीहरूको लागि राष्ट्रिय सभा होइन, तर लानै पर्यो ल उनीहरूलाई, नलगी भएन। ऊ एउटा लठुवालाई 6 महिनाको लागि मन्त्री, अब यस्तो गर्नै पर्यो भने त अब के उपाय छ त?
काङ्ग्रेसको यो माथिल्लो स्थितिले चाहिँ अब यो एमालेलाई चाहिँ महानगरमा राम्रो भइरहेछ कि के छ यो अवस्थामा डाक्टर साहब?
र यसको यहाँ मात्रै होइन, ग्लोब नेसनल्ली एमालेलाई फाइदा भएर गइरहेछ यो कारणले। चित्रबहादुरले भनिसकेको छ नि अब प्रतिगामीको विजय हुने भयो भनेर। चित्रबहादुरलाई म के भन्छु भने प्रतिगामी केपी होइन, तिमीहरू चाहिँ भाइ हो, विचार गरिरहेको। जति केपीहरूलाई प्रतिगामी भन्छौ त्यति तिमीहरूलाई घाटा हुन्छ।
त्यति वास्तवमा त्यही लेभलमा आइरहेछ कुराकानी होइन
किनभने ऊ त स्वेच्छाचारी मात्रै हो नि, प्रतिगामी कहाँ हो त केपी ओली? प्रतिगामी त शेरबहादुर हो नि त। अनि असत्य कुरा भने तपाईँलाई काल्पनिक कुरा भनेर तपाईँको चरित्र हत्या गर्छ। जस्तो माओवादीलाई आतङ्ककारी भन्थे नि त यिनीहरू नै हुन् भन्ने होइन। मैले मात्रै पटक पटक भन्ने, किनभने जिउँदी आमाको छोरो थिएँ नि त म, मैले मात्रै पटक पटक भने माओवादी आतङ्ककारी होइन, माओवादी भनेको त उग्रवादी मात्रै हो, एक्सट्रिमिस्ट मात्रै हो, टेरोरिस्ट होइन। एक्सट्रिमिस्ट र टेरोरिस्टमा त फरक छ नि त। तर उसको शैली चाहिँ टेरोरिस्ट भएको हुनाले उनीहरू आतङ्ककारी हुन् कि भन्ने मेसेज तल गयो।
भन्ने।
जस्तो सिर्जना सिंहको कुरा, सिर्जना अयोग्य छिन्, किन उनलाई बनाएको? हाम्रो कुरा त्यो होइन नि त। हाम्रो त एउटी भाउजी हुन्, एउटा प्रतिष्ठित परिवारकी दुलै हुन्, छोरी हुन्, पत्नी हुन्, हाम्रो त उच्च सम्मान छ नि। तर जसरी यहाँ स्वास्नीहरूलाई प्रवर्धन गरियो यो त घातक छ नि त। यी लाचार छायाको लागि यी लाचार छन्, बोल्न सक्दैनन्, उनीहरूको तर्फबाट मैले त बोलिदिनु पऱ्यो नि त। किनभने मलाई कसले के भन्लासँग मतलब छैन, कसले के देला नदेलासँग मलाई मतलब छैन। के दिन्छन् यिनीहरूले? जुन चिज बजारमा किन्न पाइन्छ त्यो चिज त पैसा दिएर पैसा हुनेले किनिहाल्छ नि, छैन त कसरी किन्छ त?
एमाले पनि केशव स्थापित नै किन भन्ने कुरा अरू कोहीसँग मिलेन अथवा किन चाहिँ यसमा पर्यो भन्ने कुरा पनि छन्, टेस्टेड मान्छे थिए।
होइन, टेस्टेड सेस्टेड केही पनि होइन, त्यो टेस्ट पुरानो मोडल हो, सिद्धो कुरा। तर केशव स्थापितको जुन स्टक अफ भोटको एउटा कुरा आउँछ यहाँ होइन, त्यो स्टक अफ भोटलाई, किनभने केपीलाई त जसरी पनि जित्नुसँग मतलब छ नि त अहिले।
जित्नु
यो चित्रुकेहरूको र प्रचण्डहरूको यो दुष्कर्मले गर्दाखेरि, किनभने मानिलिउँ केपी ओली क्रमशः पत्तासाफ हुँदै गयो भने त वास्तवमा केपी ओली त प्रतिगामीको मतियार भएको हुनाले भन्ने ठाउँमा नै पुग्छ नि त विषय त।
भन्ने पुग्छ।
नत्र अहिले त मानिलिउँ माकुनेको अग्रता भयो। माकुनेको अग्रता हुनुको मतलब त पार्टी फुटाउने जस्तो धन्धुकारी कार्य पनि नेपाली समाजले ओन गरेको भन्ने हुन्छ नि त।
ठिक भन्ने बुझिन्छ।
यो त एकदम घातक प्रवृत्ति छ नि। पार्टी फुटाउनु त घातक, कसैले फुटाओस् पार्टी, कमल थापा पनि रङ, माकुने पनि रङ, हिजो शेरूले गरेको पनि रङ हो नि त। तर धिक्कार छ काङ्ग्रेसलाई, पार्टी फुटाउनेलाई नै उनीहरूले नेता बनाएर हिँडिरहेछन्। अब यो त उनीहरूको आन्तरिक मामला भयो, हामीले भनेर केही पनि हुँदैन।
अहिले यही भोग्दैछन् त्यसो भए, अहिले यही भोग्दैछन् त्यही कुरा।
हजुर होइन, अब भोग्दैछन्को कुरा आएन। अब शेरबहादुरले वैधता प्राप्त गरिसके, उनको त्यहाँभित्र अग्रता छ। 5 वर्ष जसरी शेरबहादुरले शासन गर्छन् यसको जवाफदेही शेरबहादुरलाई जाँदैन, ती काङ्ग्रेसलाई जान्छ जसले शेरबहादुर बनाए। र मैले भने अबको अग्रता आर्जुको हुन्छ, त्यसपछि उनको छोरा वीर नरसिंहको हुन्छ, यसरी हुन्छ। काङ्ग्रेसहरूले अब त्यहाँ झोला बोक्नुपर्छ। र जब चुनाव आउँछ गगन थापालाई बाख्रो चोर भनिदिन्छन्, अर्कोलाई घडी चोर भनिदिन्छन्, अर्कोलाई चिट चोर भनिदिन्छन्, बर्बाद हुन्छ। यो बाटोतिर नजाऊ, यो मिटु विटुको थ्योरी नै ड्रप गर। यो एकदमै गलत थ्योरी हो, नेपालमा लाग्दैन यो युरोपको थ्योरी हो, यहाँ यो चल्दैन। यहाँ अर्को विधिबाट हामीले यी विकृतिहरूलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। अहिले पनि यहाँ मैले भने माथिल्लो तहको कान्छी नहुने को छ ल भन्नु त? ती कान्छी हुने को हुन्? ती जेठी छ भन्ने थाहा छ कि थाहा छैन तिनीहरूलाई? किन जान्छन् जेठीमाथि तिनीहरू?
चौथा
अनि किन जान् त्यसरी? भनेपछि त महिलाको पनि त्यत्तिकै दोष छ, पुरुष बढी दोषी छ, यो कुरा सही हो। तर कम दोष गर्ने चाहिँ निर्दोष भन्ने त फेरि यसको अर्थ हुँदैन। त्यसकारण हामीले एउटा मध्यम मार्ग, गौतम बुद्धले भने जस्तो मध्यम मार्ग सबभन्दा सही मार्ग हुन्छ। कुनै पनि किसिमको एक्सट्रिमिजम ठिक हुँदैन। हामीले मध्यम मार्गमा आउनुपर्छ। गल्ती जति जम्मै पुरुषको टाउकामा, गल्ती जति जम्मै केपी ओलीको टाउकामा, सही गर्ने जति जम्मै चित्रुके, त्यस्तो हुन सक्दैन। केही चित्रुकेहरू पनि गल्ती गरेको छ, सङ्घीयता हुँदैन भन्ने, त्यही सरकारमा उप प्रधानमन्त्री हुने, अनि केपी ओली प्रतिगामी हो भन्ने, उसैको उप प्रधानमन्त्री बसिसकेको विगत जो प्रतिगामी हो वास्तविक त्यसलाई चाहिँ वामपन्थी हो भन्ने, अनि शेरबहादुर वामपन्थी हुन्, यस्तो हावादारी कुरा भन्दै हिँड्ने हो, हुन त वामपन्थी शेरबहादुर।
जानु।
त्यस कारण यो एक्सट्रिमिजम हो। केपी ओली स्वेच्छाचारी हुन्, निरङ्कुश हुन्, स्वार्थी हुन्, आत्मा जे भने पनि हुन्छ, तर प्रतिगामी होइन।
यो चुनावमा चाहिँ काङ्ग्रेस गठबन्धनको यो हरकतहरूले गर्दा केपीलाई फाइदा चाहिँ भइरहेछ, जानी नजानी होइन।
तपाईँ हेर्नु होला नै, तपाईँ यहाँ हेर्नु नै, एमाले हार्छ भन्ने कहीँबाट पनि रिपोर्टिङ आएको छैन, अनि फाइदा होइन त्यो
महानगरमा पनि निकै
भनिहाल्यो नि 50% भन्दा बढीमा भन्ने छ कुरा। अब त्यो कहाँबाट के हो त त्यो? किन यिनीहरू अवसरवादी? यिनीहरूले के गरेका छन्? झापामा काङ्ग्रेस र एमाले गठबन्धन, सिन्धुपाल्चोकमा माओवादी र एमाले गठबन्धन, झापाको पनि दमकमा फेरि एमाले र काङ्ग्रेस र माओवादी गठबन्धन मोर्चा, फेरि भरतपुरमा आइसकेपछि एमाले र राप्रपा गठबन्धन। त कति अवसरवादी हुन् त यिनीहरू? अनि यसमा को प्रतिगामी, को अग्रगामी, को के हो यो सबै? यो के हो यो? त्यसकारण यो अग्रगमन र प्रतिगमनको प्रश्न होइन, यो स्वार्थ र अवसरवादको प्रश्न हो। यो स्वार्थी र अवसरवादी मध्ये कुनै एउटालाई पिकअप गर्ने हामीले होइन। हामीले गुण दोषको आधारमा स्वार्थीहरूको बिचमा को कम स्वार्थी छ, अवसरवादीहरूको बिचमा को कम अवसरवादी छ, हाम्रा मित्रहरू तिनीहरू हुन्। र शेरबहादुरसँग पनि राम्रो कुरा छ भने भाइ, जस्तो शेरबहादुरले जुन गरिराखेका छन् यो काङ्ग्रेसको कारणले, यो शेरबहादुरको कारणले होइन नि त। यो जान्दा जान्दै किन शेरबहादुरलाई अग्रता दिएको? हिजो शेखरलाई चाहिँ उनीहरूले अगाडि बढाउनु पर्ने उनीहरूलाई मौका थियो नि त। जस्तो भीम रावललाई केपी ओलीलाई त्यहीँबाट चाहिँ किनारा लगाइदिएको त भइहाल्थ्यो नि। अब निर्वाचन आउँदैछ, साँच्चै केपी ओली प्रब्लम हो भने किनारा लगाइदिए भइगयो नि त।
त्यहाँ
अब जनताले निर्णय दिइसकेपछि होइन भन्न पाइन्छ त। तर जसरी रेणुले जितिन् त्यो जितलाई के भन्ने त हामीले प्रश्न आयो नि त। प्रश्न ठाउँ ठाउँ रेणुले नै पनि यो सही हो काहीँ पनि भनेको छैन। यो एउटा घटना थियो, दुःखद थियो, हामीले जानेर यो गरेको थिएन भने यो गलत हो त भन्न सकिनन् नि।
हो दुःखद थियो।
अनि उनको वैधताको प्रश्न उठेको थिएन अब आएर। मैले देख्दा उनका सबै कामहरूको बेरुजुड छ त्यहाँ। उनको अब निर्वाचन आयोगले यसलाई ओके गरेको छ, सर्वोच्च अदालतले यसलाई ओके गरेको छ, सर्वोच्च अदालत यिनीहरूले यसैको लागि सिद्ध्याएको हो नि त। त्यसपछि जुन अदालतले रेणुको त्यो कुकर्मलाई सदर गरिदिएको थियो त्यसलाई प्रधान न्यायाधीश बनाउने नाममा दीपक राज जोशीलाई उहाँ बलिको बोको बनाइरहेको छ उनीहरूले।
त्यो बिग्रिँदै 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 हेर्दा आज अदालत कहाँ पुग्यो? अब अहिले सर्वोच्च अदालत छ त नेपालमा? धन्न यो राष्ट्र ब्याङ्क गभर्नर काण्डमा त्यो मरेको चाहिँ रहेनछ भन्ने देखियो, एउटा सही निर्णय गरिदियो त्यसले, छुन पाइँदैन गभर्नरलाई। यही हिसाबले राजदूतहरूलाई अब केपी ओली राम्रो राजदूत फिर्ता बोलाइयो भन्छन्, त्यो फिर्ता बोलाउन सिकाउने त उनै हुन् नि। 6 महिना मात्रै बाँकी थियो लीलामणिको, त्यहाँ किन फिर्ता बोलाउनु पर्थ्यो?
हो त
उनले नै सिकाएको हो नि त। अब यिनीहरूले फेरि अब अहिलेसम्म पनि सर्वोच्चमा फेरि मुद्दा परेको छैन, समावेशी भएन भनेर यो राजदूतको नियुक्तिमा समावेशी मुद्दा पर्यो।
राजु
अब यो प्रक्रियाले पूर्णता पाउँदा नपाउँदा फेरि केपी ओली सरकारमा आइहाल्छन्, झ्याम्म फेरि हानिहाल्छन्।
फर्काएर
अनि यसबाट के हुन्छ त मैले भनेको? त्यस कारणले एउटा पद्धति बसाउनुपर्छ, यसको लागि योग्यता क्रम चाहिन्छ, यसको लागि पारदर्शिता चाहिन्छ, त्यो नै डेमोक्रेसी हुन्छ भन्ने मेरो कुरा हो। र मेरो लडाइँ यहाँ हो। मिटु, विटु, केशव, सिर्जना, रेणु, प्रचण्ड, केपी ओली, त्यो मेरो not cup of tea. My cup of tea is democracy and good practices of the democracy that gives the result to the people. मेरो यति कुरा मात्रै हो। यो डेढ अक्कलले लाल बुझक्कडहरूले मलाई चिने हुन्छ, बुझे हुन्छ, मलाई अन्डरमाइन गरे भने खुद खान्छन् उनीहरूले नै।
प्रचण्डले त्यहाँ रेणु आफ्नै छोरी हो, तर योभन्दा अगाडि पनि जितियो अथवा कुन हिसाबले जित्यो त्यो कुरा सबैलाई थाहा छ। अब उहाँलाई बुझेर अथवा आफूले अचानकमा ऊ हाने जस्तो गर्नुभएको हो अथवा रेणुको पनि त भविष्यको कुरा होला नि त त्यहाँ त।
रेणुको के विगत थियो र भविष्य हुन्छ बाबु? कसैको छोरी हुँदैमा, बुहारी हुँदैमा, स्वास्नी हुँदैमा एकैचोटि राष्ट्रपति हुने भनेको मरेको दिन होइन लोकतन्त्रमा। के भविष्य हुन्छ? जसको भविष्य विगत छ भने न भविष्य हुने कुरा हो।
देवेन्द्र पौडेलले भनेको यस्तै कुरामा सुन्नुभएको छैन, छोराछोरी भन्ने पढाउन नपाउने, उहाँहरू चाहिँ नि आफ्नो अगाडि बढ्न नपाउने भन्नेमा दम दिन्छन् त्यो।
त्यो भनेको हो र तिम्रो छोराछोरी रातो बङ्गलामा अमेरिकामा, हाम्रा छोराछोरी रोल्पामा शहीद किन पो भनेको त? हामीले त्यो भने हो र? तिम्रा स्वास्नी मात्रै, हाम्रा स्वास्नी भाँडा माझेर चुल्हा चौकाबाट बाहिर आउन नपाउने, शहीद हुने बेलामा हाम्रा छोरी बुहारी अगाडि हुनुपर्ने, अनि मन्त्री हुने बेलामा तिम्री स्वास्नीहरू किन पो भनेको त? त्यति पनि बुझ्दैनौँ र हामी। एउटा डेढ कलेले मलाई भनेछ क्या, यो हरिबन्दी कि के भन्ने लोहाङ्गेलाई मन्त्री बनायो नि यिनीहरूले 6 महिने, के हो यस्तो भन्दा त्यत्रो प्राडा भएर 6 महिनाको व्यवस्था पनि थाहा पाउनु, मलाई थाहा छैन र त्यो, त्यसको औचित्य के हो पो मैले भने त।
गोविन्द भन्दी।
के औचित्य हो? 6 महिना कुनै एउटा लठुवालाई मन्त्री बनाउनु पर्ने किन? नोकर हुँ नेपाली जनता, एउटा मन्त्रीमाथि 1 अरबको खर्च हुन्छ, त्यसको बाबुले दिन्छ त्यो खर्च? त्यो त हाम्रो करबाट जान्छ। हाम्रो फोहोर नउठ्ने, हामीले पानी पिउनु नपाउने, अनि उसका चाहिँ लोग्ने स्वास्नी छोरी बुहारी हो त्यो के हो केटा हो भनिदिएको, उसका लागि बोलिदिएको भाइ म त, मेरा लागि बोल्दै हो र यो। मेरो त यहाँ शेरबहादुरलाई प्रचण्डलाई डेन्टिङ पेन्टिङ गरेर आरती उतारेर सहज बाटो हिँड्दै फाइदा छ नि मलाई व्यक्तिगत कुरा गर्ने हो भने त। तर ऊ बोल्दैन, उसको ऊ जिउँदो लास जस्तो छ, उसलाई जगाउन बोलिदिएको मैले त, उठ जाग, त लास होइनस् त, तेरो लागि यो चिज भइरहेको छैन भनिदिन्छु, मैलाई टोक्न आउँछ, खान्छ खुन्दो। अब
प्रचण्डले त्यसमा गल्ती उठाउनै हुँदैन थियो रेणुदालाई, अथवा यो स्थितिको चर्चा नेगेटिभ चर्चा हुन थाल्यो काङ्ग्रेस लगायत प्रचण्डलाई भनेपछि त्यो गल्ती गरिएकै थियो, अब यो चरम चुलीमा पुग्ने अवस्था हो त यो।
होइन, यस्तो छ नि त, जुन लोकोपात छ, लोकको के अभिप्राय छ, लोक के चाहन्छ, कार्यकर्ताहरू के भन्छन्, आम जनता के भन्छन्, त्यसलाई हेरेर नीति निर्णयकर्ताहरूले निर्णय लिनुपर्ने हुन्छ। जस्तो एउटा सुन चोर, घडी चोर, के चोरको, सिक्री चोरको कुरा आयो नि त पोखरामा।
हो पोखरामा।
अब त्यो सिक्री चोरको कुरा आउने बात लाग्यो नि त, समय रहेको भए मलाई लाग्छ केशव स्थापितको नाम पनि ओलीले फिर्ता गरिदिन्थे। समय अलमोस्ट रहेन, फेरि यिनीहरू जसलाई पनि त्यो मिटु लगाइदिन थाले।
फेरि चुनावकै बेला मिटु किन भनेर उसले प्रश्न गरे, वास्तवमा हो त यो कुरो?
होइन, त्यही त यो अर्कालाई ड्यामेज गर्ने हिसाबले, तपाईँलाई ड्यामेज गर्ने हिसाबले मैले अगाडि आउनु त्यो मानवोचित पनि हुँदैन, त्यो चाहिँ राजनीतिक पनि हुँदैन। यहाँ चाहिँ तपाईँलाई बर्बाद पार्ने हिसाबले चिज ल्याइयो। अब त्यो सिक्री चोरको बर्बाद भयो नि त ऊ बिचरा, उसका पनि छोरी होलान्, बुहारी होलान्, सम्धि होलान्, कुल कुटुम्ब नातेदारी, अब बर्बाद भएन बिचरा।
अनि
अब अर्को एउटा घडी चोर छ, भोलि त्यो घडी चोरको कुरा आउँछ। अब अहिले यहाँ मिटुको कुरा चलिरहेछ, भोलि मोहराको कुरा आउँछ। अहिले त्यो रेणुको त रेणुले त सन्यास लिनुपर्ने वास्तवमा। अब त्यो जसरी यिनीहरूले चुनाव जिताए, अब चुनाव त जितिन्, मेयर त भइन्, अब समाजमा अनुहारै देखाउन सकिँदैन। त्योभन्दा सुटुक्क त्यहाँबाट बाहिर निस्केको भए अहिलेको पिँढीले त्यो कुरा त बिर्सिन्थ्यो नि त। ठिकै छ नि त, उनको बाबु सिर्तिन जस्तै छँदैछन्, भोलि मन्त्री भए पनि भयो, माननीय भए ऊ बादलले आफ्नो स्वास्नीलाई मन्त्री बनायो, अब अर्कोले अर्कोलाई बनाउँछ, भोलि करिश्मालाई बनाउँछन्, उनीहरूले चाह्यो भने त बनाइहाल्छन् नि। अब अहिले यिनै जो केशव स्थापितमा डिपुटी भएको महिलाको कुरा आइरहेछ, 80,000 तलब खाएर बस्छिन् भन्ने छ। म यहाँ 150 वटा किताब लेखेर मरेर 40,000 खान्छु, अब उनीहरू महिनाको 80,000 खाने अरे। ल अब चाहेकोलाई त खुवाइहाल्छन् नि उनीहरू।
30 वर्षको उमेरमा विज्ञ भनेर राखिरहेको छ।
अब उनीहरू त चाहेकोलाई त गरिहाल्छन् नि। हो, यो प्रवृत्ति चाहिँ कस्तो, यसको लागि पारदर्शिता चाहिन्छ, मेरिटोक्रेसी चाहिन्छ। हामीले उठाइदिएको आवाज त यहाँ हो नि त, तर कसैलाई सिद्ध्याउने हिसाबले एन मौका, अब जस्तो यिनै चाहिँ के भने अहिले उम्मेदवार छन्, अब यिनलाई सिद्ध्याउने गरी हामी यो उपयुक्त समय होइन नि त। यिनीहरूको शासकीय शैली त हामीले नङ्ग्याउनै पर्छ। के आधारमा मान्छेलाई विज्ञ राख्छन् त्यहाँ, कस्तो चाहिँ विज्ञ हुन्छ, फल हामीले फोहोरमा भोग्नु पर्यो नि। यस्तै विज्ञ राखेर त हामीले यो फल भोग्नु परेको छ नि त।
अब त कुहि नै सकेको छ डाक्टर साहब फोहोर त।
अनि कुहिनु मात्रै अहिले तपाईँ हैजाले पक्रेको छैन नि त अहिले यो चिसोले गर्दा, नत्र यहाँ कोभिडभन्दा खतरनाक हुन्थ्यो यो। त्यस्ता विज्ञ राख्नाले त हामीले यो बेहोर्नु पर्यो नि त। त्यसकारण शासनमा पारदर्शिता चाहिन्छ। हामीले भनिदिएको यो हुँदाहुँदै पनि अब उम्मेदवारहरूको विषय बढी उछालेर कसैलाई ड्यामेज गर्नु अहिले बहादुरी हुँदैन। तर यसको हिसाब किताब गगन थापाले भनेको छ नि, अहिले पार्टीको निर्णय मान्नुहोस्, यसको हिसाब किताब हुन्छ, यति हो भन्ने कुरा। अब मैले पहिल्यै भनेको थिएँ कमल थापाको यहाँ के गगन थापाको यसमा केही पनि चल्दैन, खै त चल्यो केही कुरा, चल्दै चल्दैन, पार्टी सिस्टम हो, कहाँबाट चल्छ?
1% चल्दो रहेछ नि।
5 वर्षलाई गगन थापाले भनेको केही पनि हुँदैन, सिधो कुरा। यदि यो उनीहरूलाई दुर्व्यवहार नसहनु थियो भने काङ्ग्रेसजनहरूले त्यही बेला शेरबहादुर डाँडा कटाइदिनु पर्थ्यो। अब त उनीसँग वैधानिकता छ, उनले अब आफ्नो स्वास्नीलाई राष्ट्रपति नबनाई प्रधानमन्त्री नबनाई छोड्दैनन्, छोरालाई डडेलधुरा नजिताइकन छोड्दैनन्, त्यसपछि मात्रै शेरबहादुरले विश्राम लिन्छन्। केही पनि लुर छ भने गरे हुन्छ काङ्ग्रेसले, पक्का त्यो ग्यारेन्टी लेखेर राखे हुन्छ।
यो दुईटा लक्ष्य गरेरै छोड्ने हुन्।
त्यतिका लागि शेरबहादुर छन् त्यहाँ। यही कुरा प्रचण्डको हो। अब प्रचण्ड त अब माओवादी त नाङ्गेदार भइसक्यो नि अब त, किनभने काहीँ पनि काठमाडौँमा पनि 4000 भन्दा बढी मत छैन भन्ने छ, चितवन काहीँ पनि छैन।
छैन भने
यो हिसाबले बिचरा उनी पार्टीको लागि पार्टी एकता गर्दा रहेछन्, गठबन्धन गर्दा रहेछन्, यो रहेछ नि त।
गठबन्धनको रक्षा जसरी नि
माओवादीको अब त्यो कुरै बुझ्दैन, किन ओली जस्तोसँग, किन शेरबहादुर जस्तोसँग। ओली लेफ्ट एक्सट्रिम हुन् भनेदेखि देउपा राइट एक्सट्रिम हुन्, अनि त्यस्तासँग किन गठबन्धन गर्दै हिँड्छन् त प्रचण्ड भनेको त यो पो रहेछ त कारण त। मलाई अचम्म लाग्थ्यो, बाबा केपी ओलीसँग पनि प्रचण्डको सहकार्य भन्थे म, यो रहेछ, उपाय रहेनछ।
यो यो नै रहेछ डाइनामिक।
हजुर
डाइनामिक भन्ने कुरा हजुरको यो।
होइन, त्यो त देखियो नि त। डाइनामिक भनेको डाइनामिकलाई मान्छेले अपव्याख्या गरे। तपाईँले आफ्नो मिडिया 10 फन्डा गर्नु चाहिँ गर्नुहुन्न, गर्नुहुन्छ नि। मेरो भनाइ के भने ठिक मात्रै गर्नुहोस्, ठिक गर्नु भएन भने त्यो चाहिँ के हुन्छ भनेदेखि दुरुपयोग हुन्छ। ठिक्क तरिकाले गरिदिनु भयो भने डाइनामिजम भनेकै त्यही हो नि। जस्तो मैले कतिपय यो युट्युबमा काम गर्ने बेइमानहरूलाई मैले नै आफै अन्तर्वार्ता दिएर उनीहरूलाई मैले चाहिँ प्राण हालिदिएँ।
हो।
अब मैलाई बेचेर अहिले दुरुपयोग गरेर एक वर्ष अगाडि दिएको अन्तर्वार्ता सुरेन्द्र केसीले मुख खोले 12 घन्टा अगाडि, 3 दिन अगाडि भन्छ। त्यस्ता फटालाई मैले भनेको होइन नि त। अब अहिले उनीहरू मैसँग अनुहार देखाउन नसक्ने अवस्थामा पुगे कि पुगेन नि त।
एक वर्षैमै
अब उनीहरू मसँग अन्तर्वार्तै भन्न सक्दैनन् नि। अब यो चाहिँ डाइनामिजम होइन। तर प्रचण्डले ल भनौँ न, अब वास्तवमा प्रचण्डलाई सिद्ध्याउनु पर्छ, यिनीहरू आतङ्ककारी हुन् भने टाउकाको मूल्य तोक्नेहरू हुन् नि शेरबहादुर, अनि त्यस्तोसँग कसरी चाहिँ गठबन्धन हुन सक्थ्यो त?
हो नि।
उनको त्यही डाइनामिजमले अब राजनीतिमा उनीहरूले व्याख्या नै गरेका छ, राजनीतिमा कोही पनि स्थायी शत्रु हुँदैन, स्थायी यो आफैमा गलत हो नि त।
मित्र।
राजनीति नै यस्तो चिज हो जहाँ स्थायी शत्रु हुन्छ, स्थायी मित्र हुन्छ, अन्त कहीँ पनि त्यस्तो हुँदैन। राजनीतिमा चाहिँ त्यही नै हुन्छ। तर उनीहरूले त्यसलाई पनि सामान्यीकरण गरेर राजनीतिमा कोही पनि स्थायी मित्र हुँदैन, स्थायी शत्रु हुँदैन भन्ने एउटा अपव्याख्या गरिदिए। यसलाई मैले डाइनामिजम भनेको होइन। मैले डाइनामिजम के भनेको भने जस्तो तपाईँ हामी भनौँ चित्त बुझ्नु तँसँग बोल्दिनँ आजदेखि भन्छन् नि, तँसँग तेरोमा आउँदिनँ आजदेखि भनेर। तपाईँ यदि प्रचण्ड फेरि उफ्रेर केपी ओलीसँग गठबन्धन गऱ्यो भने तपाईँ अनौठो नमान्नु होला, जुन त्रास गगन थापालाई छँदै पनि छ। त्यस कारण मैले यसलाई मात्रै उनको डाइनामिजम भनेको। कतिले कसरी डाइनामिक, आतङ्ककारीलाई बोकेर हिँड्यो राजदूत हुनको लागि भनेर कति डेढ अक्कलेहरूले त्यसमा डेढ अक्कल पनि लगाए, त्यो चिज थिएन। राजदूत त पैसामा किन्नुपर्छ कि व्यभिचार गर्नुपर्छ, अरू हिसाबबाट कसैले पद पाउँदैन नेपालमा, त्यो कुनै उपाय छैन। अहिले पनि जो जो पैसावाला थिए उनीहरू दोहोरिए। त्यही भएर त लक्की शेर्पाले त भनेकै छ नि त, मैले एमालेलाई चाहिँ 2 करोड बोझाएर राजदूत भएको भनेन। अब तिनै लक्की शेर्पा अहिले केपी ओलीको चरण छुन आइपुगिन्।
अहिले
अब यसको के उपाय छ? मैले यसलाई डाइनामिजम भनेको होइन, यो त अवसरवाद हो। यता टिकट पायो भने यतै अडियो, यता टिकट पाएन भने यता आयो, टिकट पाउँछ कि भनेर यता आयो र पाइएन भने फेरि फर्केर त्यतै गयो। त अवसरवाद हो नि, डाइनामिजम होइन। त्यो गरेका छन् नि कैयौँ मान्छेले। यहाँ माओवादीमा हुँदासम्म गलगिद्ध खाएका छन्, ढ्याउ भइसकेपछि फेरि एमालेमा आएका छन्। यी त नमक हराम हुन् यिनीहरू। यस्ताको त ज्यानै लिए पनि केही फरक पर्दैन भनेको थिए नि पृथ्वीनारायण शाहले, घुस दिने र घुस खाने भनेका राष्ट्रका महाशत्रु हुन्, यस्ताको त ज्यानै लिए पनि फरक पर्दैन भनेको थिए। यी त ज्यानै लिए पनि फरक नपर्ने अवसरवादीहरू हुन्। यस्तालाई मैले डाइनामिक भनेको होइन। जस्तो बाबुराम पनि माओवादीबाट मधेसवादी भएका छन् नि, यो डाइनामिजम होइन नि। प्रचण्डले यस्तो कहाँ गरेको छ र? उनले त के भनेको छ भने 17,000 मध्ये 5,000 को जवाफदेहिता म लिन्छु, उनले खुल्लम भनेका छन् नि।
त्यो चाहिँ भनेका हुन्
तर सत्य के हो भने आखिर माओवादीले मात्रै मान्छे मारेको त होइन,
होइन।
माओवादीले मात्रै यातना गरेको त होइन, यो त सत्य हो नि त। अब गगन थापाहरूको भनाइ चाहिँ के छ भने कसको कारणले यो हत्या हिंसाको परिवेश उत्पन्न भयो त भन्ने छ। अब यसलाई पनि व्याख्या गर्ने हो भने तात्कालिक रूपमा माओवादीको कारणले यो माओवादी हत्या हिंसाको परिवेश निर्माण भए तापनि समाज विकासको नियमलाई हेर्ने हो भने त शोषण उत्पीडनको प्रतिक्रिया थियो नि त त्यो त।
त्यो त थियो।
त्यो हिसाबले त गगन थापाहरूले गरेको व्याख्याको उनीहरूले कुशासन नगरेको भए, जस्तो अहिले उनीहरूले चितवनमाथि चाहिँ यो माओवादीको झोला नबोकिदिएको भएदेखि विद्रोह गर्नु पर्थ्यो त तिनले, रहरले विद्रोह गरे हो र तिनले। लगातार 10 वर्षदेखि उनीहरू चाहिँ हँसिया हथौडालाई भोट हालिरहेछन्। अब यो गर्दाखेरि 15 वर्ष हुन्छ, अनि 15-15 वर्षसम्म काङ्ग्रेसका कार्यकर्ताले आफ्नो हक अधिकार, उमेर बन्न पाउने अधिकार, आफ्नो नेतृत्व गर्न पाउने अधिकार, आफ्ना कार्यकर्ताहरूको मर्म धर्म भावना आफै गगन थापाले भनिराखेका छन् नि, यो नगरपालिका नहुनुको, मेयर नहुनुको पीडा हामीलाई भयो भनेर। अनि काठमाडौँमा मात्रै त्यो पीडा हुन्छ, चितवनमा हुँदैन, डडेलधुरामा त्यो पीडा हुँदैन, झापामा त्यो पीडा हुँदैन। हो, यस्तालाई चाहिँ मैले यान्त्रिक भनेको, स्ट्याटिस्टिक्स भनेको, नन डाइनामिकहरू उनीहरू चाहिँ, स्टाटस कोइस्ट यिनीहरू चाहिँ। अब तर प्रचण्डले चाहिँ आफूसँग भएको त्यो डाइनामिक थ्योरीलाई यसको लागि प्रयोग नगरिकन आफ्ना छोरी बुहारीको लागि प्रयोग गरेको हुनाले उनको डाइनामिजमको अर्थ नेपाल र नेपालीलाई भएन।
त्यो चाहिँ
मैले यो चाहिँ यो भनिराखेको छु र यही नै मेरो व्याख्याको मर्म।
अहिलेसम्म त्यही नै रहिरह्यो।
अब यो जो यो भाइरलले छन्, यी भाइरलले चाहिँ कि अगाडिकोलाई प्रयोग गरिदिन्छन् कि पछाडिकोलाई प्रयोग गरिदिन्छन्। यसलाई त सप्रसङ्गमा ल्याइदिनु पऱ्यो नि त, कुन सन्दर्भमा कुनै पनि चिज भनिएको छ। प्रचण्ड डाइनामिक छन्, जनयुद्ध गरे, उनको त्यो डाइनामिक क्यारेक्टरले गर्दा नेपाली कम्युनिस्ट आन्दोलनको चरित्रमै बदलाव आयो, तर त्यो डाइनामिजमलाई उनले आफ्नो छोरी बुहारीमाथि समर्पित गरिदिए। यसले गर्दा त्यो देश र जनताको लागि भएन, उनैका लागि मात्रै भयो। कोही सुन्दर छ, सुन्दरी छन्, कोही ह्यान्डसम छ, कोही सुन्दरी छन्, त त्यो सुन्दरीलाई बजारमा लगेर प्रयोग गरिदियो भने त त्यो सुन्दरीको के अर्थ भयो त? कोही ह्यान्डसम छ, कोही बलवान छ, त्यो बल निरीहलाई कुट्न पिट्नमा प्रयोग गरिदियो भने त्यो बलको के अर्थ भयो? त्यसकारण यो खेलाडीहरूको कसमै हुन्छ अरे भन्ने म सुन्छु। यो कराटेवाला बक्सरवाला जो हुन्छन् त्यसले चाहिँ आफ्नो आत्मरक्षाको लागि मात्रै म आफ्नो सामर्थ्यलाई प्रयोग गर्नेछु भन्ने त्यहाँ कमिटमेन्ट हुन्छ अरे। डाक्टरको पनि यही अरे, भोलि आफूलाई चित्त नबुझ्यो गलत एउटा औषधि हालिदेला, गलत एउटा अपरेसन गरिदेला, अनि समाप्त हुँदैन। त्यस कारण त्यो गर्न पाइँदैन, इथिक्सले दिँदैन, त्यसमा उनीहरूले कमिटेड हुनुपर्छ भन्ने कुरा छ।
यही कुरा पीर गीतमा पनि त प्रचण्डले त राम्रै प्रतिक्रिया दिए नि त, है?
यस, उनको डाइनामिजम भनेको त्यही, अरूले कस्तो बोले उनले कसरी बोले, ल हेर्नु त, र त्यही कुरा टिक्यो नि त आखिरी। त अरूले तँलाई कुट्छु मार्छु पिट्छु भने ती भिजिलान्तेहरू हुन्। तर प्रचण्डले यस्तो चलिरहन्छ, यो धेरै पछिसम्म भइरहन्छ।
100 वर्षसम्म चल्छ, यो सुन्नुपर्छ।
अब हो नि त, अब महाभारत रामायणको कथा अहिलेसम्म मान्छे सुन्दैछन्। म अस्ति किचक वध हेरेर आएँ, अब भोलि रोल्पा हेर्न गएँ भने के अनौठो भयो? अथवा भोलिको पिँढीले कसरी मान्छे मारेको रहेछ, माओवादीले एउटा मुक्तिनाथ अधिकारी कि के मार्यो भन्ने चाहिँ रुखमा झुन्ड्याएर कसरी मारेको रहेछ, त्यो रुख कस्तो रहेछ। अहिले चाहिँ शहीद सुकुरातलाई झुन्ड्याएको रुख पूजा गर्छन् होइन मान्छे त्यहाँ, अनि भोलि माओवादीको कुरा आउँदैन त? यो त अनन्तकालसम्म चलिरहन्छ नि त, यो त हुने कुरा हुन्छ हरेक ठाउँमा। ऊ गौतम बुद्ध बसेको रुख भन्छन् उहाँ कपिलवस्तुमा ठुलो एउटा रुख छ त्यहाँ, त्यति बेलादेखिको यो रुख हो भन्छन्, त्यो रुखलाई मान्छेले पूजा गर्छन्, बर पिपलहरूको पूजा अहिले पनि भइराखेको छ। कारण त्यो हो नि त, त्यसको साइन्टिफिक कारण पनि छ, आफ्नै ठाउँमा छ त्यो। तर त्यहाँ ठुलो एउटा मान्छे आएर बस्यो, जस्तो हिजो पनि मलाई एउटाले भन्दै थियो, डाक्टर साहब यो सुन्दरी जल हेर्न जानुहोस् जहाँ बिपीलाई राखेको थियो, त्यो एकचोटि हेर्न जानु पर्यो भन्दै थियो मलाई एउटा कसले। अब नेल्सन मण्डेला जन्मेको घर, अब यहाँ लन्डन जानेहरूको साहित्यकर्मीहरू त्यहाँ गयो भनेदेखि उनीहरूको ठुलो टार्गेट सेक्सपियरको जन्मस्थल भन्ने हुन्छ। म गएँ सोआस भन्ने जुन त्यहाँको ब्रिटिस लाइब्रेरी हो, ठुलो लाइब्रेरी, मेरो लक्ष्य त्यो भयो। भारतमा गएँ भने नेसनल आर्काइभ्स हेर्न जान्छु म। त ठाउँहरूको महत्त्व, जीवजन्तुको महत्त्व, रुख बिरुवाको महत्त्व, पहाड पर्वत खोला नदी नालाको महत्त्व त्यो त रहि नै रहेको हुन्छ नि त। त यो माओवादीले जो कथित जनयुद्ध गरे त्यसको कुरा पनि त्यही हो। अब अहिले पनि ऊ केपी ओली आश्रय बसेको घर भन्छन् एकजना के राई भन्नेको त्यहाँ झापामा अस्ति देखाइराखेको थियो। केपी ओली दरबारमा बस्ने भए, जुन घरमा बसेर उनीहरूले चाहिँ झापाको विद्रोह गरेका थिए, आश्रय दिएका थिए, उनीहरू फुटेको खुट्टा लिएर हिँडिरहेका छन्। यो प्रश्न त बारम्बार उठ्छ नि। त्यसकारण जे चिजको लागि उनीहरूले यो चिज गरेका हुन् त्यो चिजलाई सार्थक बनायो भने यी चिजहरू बिस्तारै किनार लाग्दै जान्छन्। तर यो त बल्झिरहन्छ।
स्थानीय निकायको चुनाव नजिकैले गर्दाखेरि हिजोको अन्तिम म्याद थियो उम्मेदवारी फिर्ता गर्ने अथवा चाहिँ केही परिवर्तन गर्ने हिसाबमा, र चर्चा रह्यो भरतपुर काङ्ग्रेसका उम्मेदवार जगन्नाथ पौडेलले केही गर्दा पनि फिर्ता लिनु भएन, जबकि बालकृष्ण खाँडदेखि उमेश श्रेष्ठसम्म जानुभयो, विभिन्न किसिमका अफर लिएर भन्ने कुरासम्म आए बाहिर। हजुरले कसरी चिन्नुभएको छ जगन्नाथ पौडेललाई, कस्ता व्यक्ति हुन् र यो काङ्ग्रेसमा किन यस्तो भयो त्यहाँ चाहिँ अलिकति कुराकानी गरौँ।
जगन्नाथ भनेको चाहिँ पारिवारिक पृष्ठभूमिको मान्छे, यो बालकृष्ण खाँड, शेरबहादुर इत्यादि भन्दा प्रतिष्ठित परिवारको मान्छे जगन्नाथ भनेको।
हजुरले राम्ररी चिन्नुभएको छ यो।
त्यस कारणले यिनीहरू त्यहाँ टाउको टेक्न पुगेका। प्लस अब मुख्य यो काङ्ग्रेसको राजनीति भनेको आफ्ना छोरी बुहारी स्वास्नीका लागि हो, काङ्ग्रेस कम्युनिस्ट कसैको पनि त्यहाँ प्रचण्डको छोरीको लागि हो। त्यस कारण त्यसलाई जीवन मरणको विषय बनाए। अब यही केसमा उहाँ कर्ण मल्ललाई शेरबहादुरले निकालिसके डडेलधुरामा, किनभने त्यहाँ छोराको लागि खाली गराउनु पर्यो। तल कैलालीमा स्वास्नीको लागि त्यहाँ भएका पुराना प्रतिष्ठित काङ्ग्रेस सबै बढारिसके शेरबहादुरले। अब यहाँ चाहिँ अब शेरबहादुरभन्दा पनि प्रतिष्ठित परिवारको काङ्ग्रेसको कुलको केटो पर्यो यो जगन्नाथ भन्ने। त्यसपछि खैला बैला भएको र सजिलै डन्डा चलाउन नसकेका। हुन त यिनीहरूले राज्य मन्त्री दिउँला, अब यहाँ प्रकाशमानलाई स्वास्नीलाई मेयर बनाइदिउँला भनेको रहेछ भन्ने अब अहिले आएर देखियो।
देखियो।
अब विमलेन्द्रलाई के दिन्छु भनेको छ, स्वास्नीलाई अपर हाउसमा लगिदिने। अब यिनीहरू त बिचौलिया न हुन्, व्यापारी, राजनीतिक व्यापारीहरू। त्यसैको माखे साङ्लोमा इमान्दार र निष्ठावान कार्यकर्ताहरू पनि अब चितवनमा चाहिँ कमसेकम 20 वर्षसम्म माओवादीको झोलीमा हँसिया हतौडामा काङ्ग्रेसले भोट हाल्नु पर्यो भने त तिनीहरूको लागि त्यो त आत्मघात हो नि त। यो बुझ्नुपर्ने शेरबहादुरले पनि बुझे हुने, प्रचण्डले पनि बुझे हुने र त्यहाँबाट ल ठिकै छ नि त यस्तो कुरा हो भने हामी यसलाई एक्सचेन्ज गरौँ, हामी विराटनगर जान्छौँ अथवा काठमाडौँ जान्छौँ, तपाईँहरू चितवन गर्नुहोस् भनेको भए त भइहाल्थ्यो।
प्रचण्डले एकपटक डाइलेक्ट त भनेको थिए जोक अथवा कुन हिसाबमा, बरु त्यो कुरा चाहिँ पोजिटिभ गरिदिएको भए त हुने रहेछ भन्ने जस्तो देखियो।
त्यो एकदम राम्रो थियो, किनभने त्यसबाट उनको निस्वार्थता देखिन्थ्यो। किनभने अब 5-6वटा महानगर मध्ये प्रचण्डले अथवा माओवादीले एक नपाउने भन्ने त कुरै थिएन, पाउने नै थियो।
थिएन।
त्योमा अब ठिकै छ नि त, चितवनको बढी विवाद आयो, काङ्ग्रेस साथीहरूले असजिलो मान्नुभयो भने ठिकै छ त भनेर तर्केर वीरगन्ज आएको भए पनि हुन्थ्यो, विराटनगर गएको भए पनि हुन्थ्यो, ललितपुर आएको भए पनि हुन्थ्यो। अब मलाई त्यही केटी चाहियो, यो हिसाबले जहाँ यिनीहरूले राजनीतिलाई आफ्नो बपौती बनाए, त्यो बपौतीवादको विरुद्धमा मैले फोनै गरेर भन्थेँ तिमी अविचलित रहनु भनेर, किनभने गलत हो नि यो रवैया। लोकतन्त्रमा कसैको एउटा एक छत्र अकण्टक शासन त्यस्तो कहाँ हुन्छ भने सिद्धिन्छ नि। जस्तो पश्चिम बङ्गालमा 28 वर्ष शासन गरे होइन मार्क्सवादीहरूले, जिरो भएन त अहिले, जिरो हुन्छ त्यस्तो गऱ्यो भने त। काङ्ग्रेस चाहिँ भारतमा जिरो भएन, अब बीजेपीले त्यो मिलाएन भने ऊ पनि जिरो हुन्छ। त्यो लाइनमा अहिले माओवादी छ। अब अहिले पालो काङ्ग्रेसको हो, अब उसले गति छोडेको हुनाले फेरि एमालेको पालो आउन थालिसक्यो। एमालेको पालो होइन नि त अहिले
तर तत्काल आए जस्तो भइसक्यो जो भान।
त, आउने त्यतातिर गयो नि त विषय अब, किनभने यो कुकर्मको फल अर्को कुकर्मीले पायो। त्यसकारण कहिले पनि गलत कामको नतिजा सही हुँदैन भनेको गीताको जुन सार छ त्यो यहाँबाट आएको। तपाईँ गलत काम गर्नुहुन्छ भने त्यसको नतिजा गलतै हुन्छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।